सम्पूर्ण साथीहरूलाई नमस्कार। आज मैले लोकसेवाका जीके प्रश्नहरू उपलब्ध गराएको छु। साथीहरू, तपाईहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। साथीहरू, तपाईहरूलाई लोक सेवा आयोगको लिखित परीक्षामा सोधिन सक्ने केही महत्त्वपूर्ण प्रश्नहरू छन्, तपाईहरूले ध्यान दिएर नोट गर्नुहोला। हवस् त साथीहरू, अब लाग्छौँ भिडियोतर्फ। आज क्वेसन रहेका छन् नेपालको परराष्ट्र तथा अन्तर्राष्ट्रिय मामिला सम्बन्धी नेपालको सम्बन्ध के छ भन्ने बारेमा छ। तपाईहरूले साथीहरू एकदमै महत्त्वपूर्ण नयाँ पाठ्यक्रममा आधारित छ, तपाईहरूले नोट गर्नुहोला। लोकसेवा सम्बन्धी, शिक्षक सेवा सम्बन्धी, वन रक्षक, त्यस्तै नेपाल प्रहरी, सशस्त्र प्रहरी बल जुनसुकै ठाउँमा पनि सोधिन सक्छ तपाईहरूलाई। तपाईहरूले यदि नोट गरेर गयो भने तपाईहरूलाई सहज ढङ्गले तपाईहरूलाई ती परीक्षा पास गर्न सक्नुहुन्छ। तपाईँ नेपाल सरकारको एउटा कर्मचारी बन्न सक्नुहुन्छ। साथीहरू, तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। साथीहरू, म तपाईहरूको माझमा प्रश्न सुरु गर्दैछु। एकमा छ, नेपालसँग सर्वप्रथम द्वैत सम्बन्ध कायम भएको देश हो बेलायत। यसको एन्सर रहेको छ, नेपालसँग सर्वप्रथम द्वैत सम्बन्ध कायम भएको देश कुन हो? यसको उत्तर रहेको छ बेलायत। प्रश्न नम्बर 2 छ, नेपाल र बेलायतबीच द्वैत सम्बन्ध कहिले कायम भएको थियो? यसको उत्तर छ सन् 1816। प्रश्न नम्बर 3 छ, नेपालसँग द्वैत सम्बन्ध कायम भएको दोस्रो मुलुक कुन हो? नेपालसँग द्वैत सम्बन्ध कायम भएको दोस्रो मुलुक कुन हो? यसको उत्तर छ अमेरिका। प्रश्न नम्बर 4 छ, नेपाल र अमेरिका बीच द्वैत सम्बन्ध कहिले कायम भएको थियो? यसको उत्तर छ 25 अप्रिल 1947। प्रश्न नम्बर 5 छ, नेपालसँग द्वैत सम्बन्ध कायम भएको तेस्रो मुलुक कुन हो? यसको उत्तर छ भारत। प्रश्न नम्बर 6 छ, नेपाल र भारतबीच द्वैत सम्बन्ध कहिले कायम भएको थियो? यसको उत्तर छ 13 जुन 1947। प्रश्न नम्बर 7 छ, नेपालसँग द्वैत सम्बन्ध कायम भएको चौथो मुलुक कुन हो? यसको करेक्ट एन्सर छ फ्रान्स। प्रश्न नम्बर 8 छ, नेपाल र फ्रान्सबीच द्वैत सम्बन्ध कहिले कायम भएको थियो? यसको उत्तर छ अप्रिल 20, 1949। प्रश्न नम्बर 9 छ, 2007 साल अघि नेपालको कति राष्ट्रसँग कूटनीतिक सम्बन्ध कायम थियो? यसको उत्तर छ 4 मुलुकसँग कूटनीतिक सम्बन्ध कायम थियो। एकमा बेलायत, दुईमा अमेरिका, तीनमा फ्रान्स र चारमा भारत। प्रश्न नम्बर 10 छ, नेपालसँग द्वैत सम्बन्ध कायम भएको पहिलो एसियाली मुलुक कुन हो? यसको उत्तर छ एसियाली। प्रश्न नम्बर 11 छ, नेपालसँग द्वैत सम्बन्ध कायम भएको पहिलो युरोपेली मुलुक कुन हो? यसको उत्तर छ बेलायत। प्रश्न नम्बर 12 छ, नेपालसँग द्वैत सम्बन्ध कायम भएको पहिलो अमेरिकी मुलुक कुन हो? यसको उत्तर छ इजिप्ट। नेपालसँग द्वैत सम्बन्ध कायम भएको पहिलो अमेरिकी मुलुक इजिप्ट हो। प्रश्न नम्बर 13 छ, नेपालसँग द्वैत सम्बन्ध कायम भएको पहिलो उत्तर अमेरिकी मुलुक कुन हो? यसको उत्तर छ अमेरिका। प्रश्न नम्बर 14 छ, नेपाल र इजिप्टबीच द्वैत सम्बन्ध कहिले कायम भएको थियो? यसको उत्तर छ 16 जुलाई 1957। प्रश्न नम्बर 15 छ, नेपालसँग द्वैत सम्बन्ध कायम भएको पहिलो अस्ट्रेलियाली मुलुक कुन हो? यसको उत्तर छ अस्ट्रेलिया। प्रश्न नम्बर 16 छ, नेपाल र अस्ट्रेलिया बीच कूटनीतिक सम्बन्ध कहिले कायम भएको थियो? यसको उत्तर छ 16 फेब्रुअरी 1960। प्रश्न नम्बर 17 छ, नेपालसँग द्वैत सम्बन्ध कायम भएको प्रथम दक्षिण अमेरिकी मुलुक कुन हो? यसको उत्तर छ अर्जेन्टिना। प्रश्न नम्बर 18 छ, नेपाल र अर्जेन्टिना बीच कूटनीतिक सम्बन्ध कहिले कायम भएको थियो? यसको उत्तर छ 1 जनवरी 1962। प्रश्न नम्बर 19 छ, नेपाल र चीनबीच द्वैत सम्बन्ध कहिले कायम भएको थियो?
नेपाल र चीनबीच कहिले द्वैत सम्बन्ध कायम भएको थियो? यसको उत्तर छ 1 अगस्त 1955। प्रश्न नम्बर 20 मा छ, पञ्चायती व्यवस्थामा सबभन्दा पछि द्वैत सम्बन्ध कायम भएको राष्ट्र कुन हो? यसको उत्तर छ बोलिभिया। प्रश्न नम्बर 21 मा छ, बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि द्वैत सम्बन्ध कायम भएको देश कुन हो? बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि द्वैत सम्बन्ध कायम भएको देश कुन हो? यसको एन्सर छ इस्टोनिया। प्रश्न नम्बर 22मा छ, नेपालसँग द्वैत सम्बन्ध कायम भएको 68औं राष्ट्र कुन हो? यसको उत्तर छ घाना। यसैगरी प्रश्न नम्बर 23 तर्फ जाँदैछौँ साथीहरू, तपाईहरूले नोट पनि गरिहाल्नुहोला। यदि तपाईहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला, लाइक कमेन्ट पनि गरिदिनुहोला। साथीहरू, तपाईहरूलाई कुन विषयमा जानकारी चाहिएको हो त्यो विषयमा पनि जानकारी गराइदिनुहोला। प्रश्न नम्बर 23 मा यस्तो छ, नेपाल र घानाबीच द्वैत सम्बन्ध कहिले कायम भएको हो? यसको उत्तर छ 2019 सेप्टेम्बर 15। प्रश्न नम्बर 24 मा छ, नेपाल आउने प्रथम बेलायती नागरिक को हुन्? नेपाल आउने प्रथम बेलायती नागरिक को हुन्? यसको उत्तर छ जेसुइट पादरी गोरोबर। प्रश्न नम्बर 25 मा छ, श्री 5 वीरेन्द्रबाट नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भन्ने प्रस्ताव कहिले प्रस्तुत गरिएको थियो? यसको उत्तर छ 2031 फागुन 13 गते। प्रश्न नम्बर 26 मा छ, हालसम्म नेपालको शान्ति क्षेत्र प्रस्तावलाई समर्थन गर्ने राष्ट्रहरूको सङ्ख्या कति पुगेको छ? हालसम्म नेपालको शान्ति क्षेत्रलाई प्रस्तावन गर्ने राष्ट्रहरूको सङ्ख्या कति पुगेको छ? यसको उत्तर छ 116। प्रश्न नम्बर 27 मा छ, नेपालको शान्ति क्षेत्रलाई प्रस्तावलाई समर्थन गर्ने पहिलो राष्ट्र कुन हो? पछिल्लो राष्ट्र कुन हो? यसको एन्सर छ आयरल्यान्ड। प्रश्न नम्बर 28 मा छ, हालसम्म नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई समर्थन नगर्ने छिमेकी राष्ट्र कुन हो? हालसम्म नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई समर्थन नगर्ने छिमेकी राष्ट्र कुन हो? यसको उत्तर छ भारत। प्रश्न नम्बर 29 मा छ, नेपालको परराष्ट्र नीतिका समर्थक कसलाई मानिन्छ? यसको उत्तर छ पृथ्वीनारायण शाह। प्रश्न नम्बर 30 मा छ, नेपालको आधुनिक परराष्ट्र नीतिका समर्थक कसलाई मानिन्छ? श्री 5 महेन्द्रलाई मानिन्छ। प्रश्न नम्बर 31 मा यस्तो छ, नेपाल असङ्कलन आन्दोलन तथा सार्कको कस्तो सदस्यको रूपमा रही कार्य गर्दै आएको छ? यसको उत्तर छ संस्थापक सदस्य रहँदै कार्य गर्दै आइरहेको छ। प्रश्न नम्बर 32 मा छ, नेपाल कहिले निशस्त्रीकरण अभियान अन्तर्गत संयुक्त राष्ट्र सङ्घीय छैटौँ सम्मेलनका सदस्य भई भूमिका निर्वाह गरेको थियो? नेपाल कहिले निशस्त्रीकरण अभियान अन्तर्गत संयुक्त राष्ट्र सङ्घीय छैटौँ सम्मेलनका उपाध्यक्ष भई भूमिका निर्वाह गरेको थियो? यसको उत्तर छ सन् 1988। प्रश्न नम्बर 33 मा छ, नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य कहिले बनेको हो? यसको उत्तर छ 14 डिसेम्बर 1955। यसैगरी प्रश्न नम्बर 34 मा छ, नेपालले कहिलेदेखि संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिँदै आएको छ? यसको उत्तर छ सन् 1956 11औँ महासभादेखि। प्रश्न नम्बर 35 मा छ, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यताका लागि महासचिव समक्ष कहिले आवेदन पेश गरेको हो? नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यताका लागि महासचिव समक्ष कहिले प्रतिवेदन पेश गरेको थियो? यसको उत्तर छ सन् 1949 फेब्रुअरी 23। प्रश्न नम्बर 36 मा छ, असङ्कलन आन्दोलनको प्रथम शिखर सम्मेलनमा प्रथम भाग लिने नेपालका राजा को हुन्? यसको उत्तर छ श्री 5 महेन्द्र। प्रश्न नम्बर 37 मा छ, नेपाली भाषीलाई कहिले भारतीय संविधानको 8औं अनुसूचीमा समावेश गरियो? नेपाली भाषालाई कहिले भारतीय संविधानको 8औं अनुसूचीमा समावेश गरियो? यसको उत्तर छ 19 अगस्त 2092। प्रश्न नम्बर 38मा छ, सन् 1981मा एसिया तथा प्रशान्त क्षेत्रमा कति अति कम विकसित मुलुकको तर्फबाट पेरिसमा आयोजना संयुक्त राष्ट्र सङ्घीय सम्मेलनमा नेपालका तर्फबाट कसले सम्बोधन गरेका थिए? श्री 5 वीरेन्द्र। आजको भिडियो अन्त्यतर्फ छौँ साथीहरू। 39 प्रश्न यस्तो रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा गठित नियमावली सम्बन्धी उपसमितिमा नेपालको कुन पदमा रही कार्य गरेको थियो? यसको उत्तर छ अध्यक्ष। प्रश्न नम्बर 40मा छ, आजको लास्ट प्रश्न हो साथीहरू, नेपाल कहिले संयुक्त राष्ट्रसङ्घको साधारण सभाको उपाध्यक्ष भएको थियो? यसको उत्तर छ सन् 1958को। हस्त साथीहरू,
हस्त साथीहरू, आजको भिडियो यति नै। नयाँ नयाँ भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला।